कोनिचिवा मिनासान। आज चाहिँ हामी चाहिँ लेसन 8 मा गएर चाहिँ हामी कुरा पढ्छौँ, एक्जेक्टिभ पढ्छौँ है। एउटा ई एक्जेक्टिभ र एउटा ना एक्जेक्टिभ हुन्छ। जस्तो ना एक्जेक्टिभ भन्दा बित्तिकै के हुन्छ भने जुन चाहिँ लास्टमा आएर चाहिँ ई साउन्ड आउँदैन त्यो सबै ना एक्जेक्टिभ हुन्छ भने अब ई एक्जेक्टिभ भनेको चाहिँ लास्टमा चाहिँ ई साउन्ड आउने चाहिँ ई एक्जेक्टिभ हुन्छ। जस्तो ओकी भनेको ई एक्जेक्टिभ भयो, अनि ओइसी भनेको ई एक्जेक्टिभ भयो, चिसाई ई एक्जेक्टिभ भयो, किनभने यिनीहरूको लास्टमा चाहिँ ई छ। अनि सिजुखा, सुतेकी, अनि त्यसपछि गएर चाहिँ निगियाखा भए चाहिँ के भयो, यो चाहिँ ना एक्जेक्टिभ भयो, किनभने यिनीहरूको अन्त्यमा चाहिँ ई छैन है। जस्तो अनि अपवाद हुन्छ हाम्रो यसमा चाहिँ किराई, किरेई र त्यसपछि युमेई अनि ओ जेई, यो चाहिँ अब हाम्रो यो चारवटा चाहिँ के हो भने अपवाद हो है। लास्टमा ई आए तापनि यो सबै ना एक्जेक्टिभमा पर्छ है। अनि अब हामीहरू आउँछ चाहिँ त्यसपछि गएर चाहिँ अब हाम्रो ई एक्जिट ना पछि चाहिँ ई भनेको चाहिँ राम्रो भन्छ है। अब ई देश चाहिँ कति बेला युज हुन्छ भने चाहिँ तपाईँको चाहिँ ई देशको चाहिँ पोजिटिभ ई देश हुन्छ भने नेगेटिभ चाहिँ यसको चाहिँ के हुन्छ भने यो कुनाई देश हुन्छ है। यो सबै चाहिँ युट्युबको यहाँ तलपट्टि भिडियोमा छ, हेर्नुहोस् सबै कुराहरू। अब ई एक्जेक्टिभलाई चाहिँ त्यसपछि गएर चाहिँ बनाउँदा र तपाईँको पास्ट बनाउँदा अनि नेगेटिभ बनाउँदा कस्तो हुन्छ र पास्ट नेगेटिभ गराउँदाखेरि यीलाई हटाएर के के गर्नुपर्छ यो भिडियोमा चाहिँ मेन्सन छ, तलको भिडियो हेर्नु होला है। दौ भनेको कस्तो, दोन्ना भनेको कस्तो प्रकारको भन्ने हुन्छ, गाले पार्टिकल हो तर भन्ने अर्थ दिन्छ है। अनि त्यसपछि गएर चाहिँ सोसित्ते भनेको साथै भन्ने हुन्छ। यो सबै भिडियोहरू चाहिँ तलको भिडियोहरूमा चाहिँ एक्सप्लेन गरेको छ। अहिले चाहिँ सर्ट्स बनाउनको लागि यति मात्रै हालेको भन्दै हस्त धन्यवाद भन्न चाहन्छु।